बसको झ्यालबाट हेर्दै गर्दा झापा दमकबाट बिर्तामोड जाने यो छोटो यात्रा, तर जिन्दगीको यात्रा यति छोटो होला भनेर कसैले सोचेको थियो होला र? सिट नम्बर 12 मा बसेकी थिइन् 43 वर्षीय कुमारी सैलिङ चेम्जोङ। सामान्य दिन जस्तै देखिन्थ्यो। वरिपरिका यात्रुहरू गफ गरिरहेका थिए, कोही मोबाइलमा झुन्डिरहेका थिए, कोही झ्यालबाट बाहिरको दृश्य हेरिरहेका थिए। तर उहाँ शान्त हुनुहुन्थ्यो, कुनै चिन्ता नभएको जस्तो। यात्रा अघि बढ्दै थियो। सडकका गाडीहरू उस्तै गइरहेका थिए, हावा उस्तै बहिरहेको थियो। तर अचानक समय ठहरियो, उहाँको सास रोकियो। यात्रुहरू चिच्याए, कसैले नाडी समातेर हेरे, कसैले पानी छ्यापे, तर उहाँ उठ्नु भएन। एकछिन अघिसम्म हामी सबैले उहाँलाई देखिरहेका थियौँ, उहाँले पनि हामीलाई देखिरहनु भएको थियो। तर अहिले शरीर त्यहीँ छ, तर आत्मा भने कतै उडिसकेको छ। कति अनिश्चित छ यो जीवन। बिहान निस्कँदा साँझ घर फर्किन्छु भनेर योजना बनाउँछौँ, तर जिन्दगीलाई थाहा हुँदो रहेनछ हामी साँझसम्म रहने कि नरहने भनेर। अब उहाँको परिवारलाई हेरौँ। बिहान भेटेर छुट्टिएका आफन्तहरूले साँझसम्ममा यो खबर सुन्नुपर्ने हुन्छ कि उनीहरूकी आमा, छोरी, दिदी, बहिनी यो संसारमा रहेनन्। ती अभागी आँखाहरू जो बाटो हेरेर बसिरहेका होलान्, ती हातहरू जो उहाँलाई समात्न चाहन्थे, ती शब्दहरू जो अब उहाँले कहिले सुन्न पाउनुहुने छैन। हामी जहिले पनि भविष्यको योजना बनाउँछौँ, तर मृत्यु कुनै योजना बिना आउँछ। कुमारी सैलिङ चेम्जोङको यो यात्रा यहाँ अन्त्य भयो, तर हामीलाई एउटा ठुलो सन्देश छोडेर जिन्दगीको कुनै भर छैन। त्यसैले हरेक दिन प्रेमले जिउन सिकौँ, परिवारसँग समय बिताउँ, रिस, घमण्ड, अहङ्कारलाई पन्छाउँ, किनभने हामीलाई थाहा छैन हाम्रो यात्राको अन्तिम गन्तव्य कहाँ छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली, परिवारलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस्।